राज संस्था किताबमा किन फर्किनु भयो?
म कम्युनिस्ट हुनुभन्दा पहिले म नेपाली हो। नेपाल मेरो घर हो, म नेपाली हुँ। म राष्ट्र र राष्ट्रियताको लागि मेरो व्यक्तिगत स्वतन्त्रता छ। म राष्ट्रको लागि जुनसुकै ठाउँमा गएर बोल्न पाउने मेरो नैसर्गिक अधिकार छ। त्यसैले म आज मेरो देश सङ्कटमा परेको छ, देश ऋणको दलदलमा फसेको छ, होइन? त्यस कारणले गर्दाखेरि म जहाँ भए पनि राष्ट्र र राष्ट्रियताको लागि बोल्नको लागि र राज संस्था बाहेक अर्को विकल्प हुन सक्दैन भनेर मैले चाहिँ राज संस्थामा लागेको। यति कुरा बुझ्नु।
जस्तो गङ्गा चौधरीज्यू, तपाईँ
मलाई यहाँ व्यवस्थापन गर्नु दिनु।
नेकपा एमालेको क्याम्प, एउटा मात्रै प्रश्न, जस्तो एमालेको क्याम्पमा हुँदा तपाईँलाई दाङबाट उठ्न टिकट नदिइसके पछाडि चाहिँ तपाईँले पार्टी परित्याग गर्नुभयो र अहिले राजावादी क्याम्पमा लाग्नुभयो।
मैले हेर्नुहोस्, पार्टी त्यतिखेर त्योभन्दा पहिले नै पार्टी त्यागिसकेको थिएँ। एउटा कुरा त्यो तपाईँ टिकटको कुरा गर्दै नगर्नुहोस्।
ओली टिकट नदिएपछि राजाको शहरमा पुग्यौँ गङ्गा चौधरी भन्छन्।
एमाले भित्र राम्रा मान्छेको लागि, राष्ट्र र राष्ट्रियताको लागि बोल्ने मान्छेको लागि ठाउँ होइन। भ्रष्टाचारी अपराधीहरूको संरक्षण गर्ने ठालो बनेको हुनाले गर्दाखेरि गङ्गा चौधरी छोडेको हो, यो कुरा बुझ्नुहोस्।
भीम रावललाई भेट्न जानुभएको थियो के भीम रावल पनि राजावादी क्याम्पमा आउने सम्भावना छ?
भीम रावलले भनिसक्यो, मातृभूमि जागरण अभियान के को लागि? के को लागि? राष्ट्रको लागि होइन।
राजा फर्काउनु हो त्यो?
राजा बचाउन, राजा त बचेकै छन् त। राष्ट्र र राष्ट्रियता रहेन, राजा प्रजा सबै रहौँला।
हजुर।
धर्म साझा, राजा साझा, जनता र राजा मिलेर राष्ट्र बनेको छ। यति कुरा बुझ्नुहोस्।
अब अन्तिममा जस्तो हिजो एमालेमा हुँदै गर्दाखेरि ज्ञानेश्वर देशचोर पारा सरकार रुखमा झुन्ड्या भनेर भनेको पछुतो लागिरहेछ अहिले, होइन?
होइन, त्यतिखेर हामी साँच्चीकै भन्नुहुन्छ भने देशको दस्तावेज पढेनौँ, पार्टीको दस्तावेजले बोलाएको थियो।
भनेपछि
नेताहरूले जे जे भने त्यही हामी कुरा गऱ्यौँ। तर सही यथार्थ हामी अहिले पनि तपाईँहरू मिडिया कर्मीहरूले पनि तपाईँहरूले पनि देशको दस्तावेज पढ्नु भएको छैन। दलका नेताहरूले के भन्छ, नेताहरूले के भन्छ, कसले कति पैसा कमाए, होइन,
अब हामीलाई समस्या छ नि त, कुनै बेला तपाईँहरू गणतन्त्र भनिदिनुहुन्छ, कहिले राजतन्त्र भनिदिनुहुन्छ।
समस्या होइन। तपाईँ पत्रकार भनेको त राष्ट्रको चौथो अङ्ग हो।
हामी त जनताको पक्षमा छौँ। हजुर।
मिडिया भनेको त राष्ट्रको चौथो अङ्ग भनिसकेपछि एकदम स्वतन्त्र पत्रकारिता तपाईँहरू निर्वाह गर्नुहोस्, गाह्रो छैन, गाह्रो छैन।
सर्पले काँचुली फेर्नुभन्दा पहिला नेताले अवतार फेरिदिन्छन्।
त्यसो भए अब गङ्गा चौधरी राप्रपामा स्थायी केन्द्रीय कमिटीमा बस्नुहुन्छ
राप्रपा होइन, गङ्गा चौधरी म गङ्गा चौधरी राप्रपा होइन, स्वतन्त्र हो। यति कुरा बुझ्नुहोस्। यो राप्रपाको जुलुस होइन, आम नेपाली नागरिकहरूको जुलुस हो। आम नेपाली नागरिकहरू, आम नेपाली जनताहरूले स्वागत गर्नको लागि, आफ्नो अभिभावकलाई स्वागत गर्नको लागि आएको।
तर तपाईँको पूर्व अध्यक्षले त यसलाई खारेज गरिसक्यो।
म गरे पनि मलाई केही मतलब छैन। देशबाट खारिज गर्न सक्नु पर्यो नि, घरबाट निकाल्न सक्नु पर्यो नि, यो कुरा माइने राख्छ। ल धन्यवाद।
तपाईँ हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ त्यसो भए?
म हिन्दू धर्मावलम्बी हो, म हिन्दू धर्मावलम्बी हो। मेरो राष्ट्र देवाधिदेव जन्मेको भूमि हो, पशुपतिनाथको देश हो, म शिवसेना हो।
गङ्गाजी, अब राजतन्त्र पुनर्स्थापना हुने संवैधानिक बाटो चाहिँ के हुन सक्छ?
हुन्छ हुन्छ, एकदम हुन्छ, एकदम एकदम।
संवैधानिक बाटो चाहिँ के हुन सक्छ?
हामी नेपाली जनताले बसाल्ने हो, नेपाली जनताले
होइन, दुई चारजना
होइन, हिजो के भन्यो भनेदेखि
बसाल्ने हो।
सडकमा उत्रिँदैमा राजा आउँछ त।
राजतन्त्र चाहिँ जनताले फालेको होइन, त्यसकारण
के चिज?
दुई चारजना तपाईँहरू जनताहरू सडकमा आउँदैमा राजा कति तपाईँहरूभन्दा पुलिस धेरै छ यहाँ।
हामी यो सबै दुई चारजना हो, औँलामा गन्न नसक्ने जनता आएका छन्। ए तेरिका, तपाईँ कहाँ पुलिस देखिराख्नु? पुलिस मान्छे होइन, जनता होइन।
सबै रोकिरहेछ ठाउँमा अनि ब्लक गरिरहेछ।
अनि सबै के हुन् त?
होइन, पुलिस त राज्यको हो नि, तपाईँहरूको हो नि, सरकारको हो।
जनता होइन? किन होइन? राज्यको सुन्नुहोस्, एमालेको कुनै पार्टीको सेना होइन।
अहिले एमालेको सरकार हो।
हामीले तिरेको तिरोबाट, करबाट खाइराखेको, तलब खाएका हुन्। राष्ट्रको लागि उनीहरू वफादार रहेर।
गङ्गाजी, तपाईँ पूर्व सांसद आफै, तपाईँ आज यहाँ स्वागत गर्ने आउनु पर्ने परिस्थिति सिर्जना कसरी होला भनिदिनुहोस् त।
म नेपाली जनता हो। सांसद त मलाई नेपाली जनताले बनाएका हुन् नि, नेपाली जनताले बनाएका थिए। अब मेरो राष्ट्र खतरामा छ, फेरि नेपाली जनता उठ जाग, राष्ट्र जोगाउनलाई राजा बाहेक अर्को विकल्प छैन भनेर नेपाली जनता आएका छन्। हो, तपाईँ पनि खिच्न त्यसको लागि त आउनु भएको छ नि।
होइन, तपाईँ विगतमा मदन भण्डारीको सिद्धान्तमा अगाडि बढ्नु भएको थियो, सांसद बन्नु भएको थियो, होइन?
हो, मदन भण्डारीले के भनेका छन्? मदन भण्डारी भने के भनेका छन्? एउटा राजा रहे पनि यदि नरहे पनि के भन्छ त्यो मदन भण्डारीको स्पिच त तपाईँहरू सुन्नु भएको छ नि, केही फरक पर्दैन। तर शासकहरूमा परिवर्तन भएन भनेपछि जनताले फेरि दुःख पाउने हुन्।
गङ्गा चौधरीलाई राजावादी समर्थक भन्ने कि एमालेको कार्यकर्ता भनेर भन्नुहोस् त?
यही कुरा लेखेको छ। म एमालेको कार्यकर्ता होइन, राष्ट्रको वफादार एउटा सिपाही भनेर सोच्छु। म राष्ट्रको सिपाही हो।
भनेपछि गङ्गा चौधरीले कम्युनिस्ट विचारधारा छोडिसक्या हो।
म सदनमा, म सुन्नुहोस्, म संविधान सभा सदस्य हुँदाखेरि पनि राष्ट्रका लागि बोले हो। प्रतिनिधि सभा सदस्य हुँदाखेरि पनि नागरिकताको विरोध गरेको हो। विदेशीलाई नागरिकता बेचिरहँदाखेरि विरोध गर्यो। लिपुलेख लिपियाधुराको लागि गङ्गा चौधरी, सरिता गिरी जस्तो व्यक्तिलाई सदनबाट लखेटेको यही गङ्गा चौधरी हो। राष्ट्र र राष्ट्रियताको लागि गङ्गा चौधरी जहाँ भए पनि कुनै पनि पार्टीको सदस्य भए पनि राष्ट्रको लागि बोल्न छोड्दैन।
गङ्गाजी, तपाईँ हिजो देश बनाउँछु भनेर पार्लियामेन्टसम्म पुग्नुभयो होइन?
म पनि के म अहिले के गर्न छु?
नागरिक सामु नागरिकलाई दाङका नागरिकहरूलाई विभिन्न आश्वासनहरू पनि दिनुभयो। अब राजा आऊ भनेर आफै सडकमा आउनुभएको छ।
मैले गरेछु के सुन्नुहोस्
तपाईँ पूर्व सांसद मान्छे सडकमा आउनुपर्ने बाध्यता के? अब राजा बाहेक अरूले देश बनाउन सक्दैनन् भन्ने आशय हो?
सुन्नुहोस्, तपाईँ आफै सोच्नुहोस् न, दैनिक हाम्रा देशका युवाहरू 9000 युवाहरू कमैया बन्न विदेश गइराखेका छन्। तपाईँहरूलाई खुसी लागेको छ? आज प्रत्येक नेपालीको टाउकोमा 1 लाख रुपियाँको ऋण भारी बोकेको छ। के तपाईँ हामीलाई राम्रो लागेको छ? यो संहिता नेपाली जनताको लागि बोझ हो कि होइन? नेपालमा भएका कल कारखाना कसले बेच्यो? राजाले बेचे कि यही नेताहरूले बेचे? आज प्रत्येक नेपालीको टाउकोमा 1-1 लाख ऋणको भारी जन्मने बित्तिकै बोक्ने कसले बनाएको हो?
तर नेताहरूले
त्यही नेपाली नेता, यही नेता, गणतन्त्रका नेताले बनाएका होइन?
भनिसके संविधानभित्र राजा बस्नुहोस्, नभए भने तपाईँको खैरियत छैन भनेर नेताहरूले त अल्टिमेटम दिए।
तपाईँ संसदीय व्यवस्थालाई हिजो स्वीकारेर आउनुभयो, संसदीय व्यवस्था
चुनाव लडेर आउनुहोस् भनिसके राजालाई।
सुन्नुहोस्, एउटा कुरा भनौँ, चुनाव राजालाई फाल्नको लागि के चुनाव लडे?
दलहरू
राजालाई फाल्नको लागि के चुनाव लडे तिनीहरूले? राजाले त हाँसी खुसीले दिए, ल तिमीहरू नेपाली जनताको नासो, नेपाली जनता चलाऊ भनेर दिएका थिए। चलाउन सकेनन् त देऊ भनेर नेपाली जनताहरूले खोजिरहेका छन्। त्यही त कुरा हो।
भनेपछि अब राजा बाहेक अरू विकल्प छैन भन्ने हो यहाँको आशय?
छैन, छैन, एकदम छैन, छैन। हस्।
यस भक्तको पो लिनु पर्यो त राष्ट्रवादी है भाइ।
एयरपोर्टमा निकै नै कडा गरिएको छ।
तपाईँहरू यहाँ नबसिनुहोस् न, उता बस्नुहोस् न, अलिक खाली गरिदिनुहोस् न सर।
तपाईँहरूलाई जे भए पनि तपाईँहरूले साह्रै दुःख पाउने है। जसको जे आए पनि, गणतन्त्र आए पनि, राजतन्त्र आए पनि तपाईँ
ल।
आज एकदम पोजिटिभ दिनु पर्यो। गणतन्त्र सकिएर चाहिँ अब नयाँ युगको सुरुवात, राजतन्त्र, संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य नेपाल तपाईँहरूले आज दिनु पर्यो है।
यो लाइन कहाँसम्म छ यो मानिसहरूको भिड?
सिधै राष्ट्रपति भवन र प्रधानमन्त्रीको कार्यालय
भिड चाहिँ
तपाईँलाई थाहा छ, तपाईँ त एउटा पत्रकार हो, देश कहाँ पुगेको छ भन्ने
जनता सडकमा आयो,
यो त बाहिरबाट आएकै छैन, आउनु बाँकी नै छ। सबै आउँछ अब यही हो।
झन्डा सन्डा सब खाली छ त।
सबै
देख्दै देखेन।
चाहियो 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 चाहियो, आगे आगे गोरख जागे, आगे आगे।
राजा चाहियो, राजा चाहियो, राजा चाहियो,
राजा चाहियो।
राम्रो छ देखाइदिनु, मेरो पनि खिचेर देखाइदिनु। यो एउटा मान्छेले
हजुर।